मलाई चाहिँ आज ज्यान मार्ने नै धम्की आइसकेपछि म यो भिडियो बनाउन चाहिँ बाध्य भएको छु। मैले पोखरादेखि काठमाडौँ आएर हाल पनि म अहिले काठमाडौँमै छु। जुन यो पछिल्लो समय चलिरहेको जुन कन्ट्रोभर्सी थियो, त्यसमा जुन सबैजनाले गर्नुभएको नेगेटिभ कमेन्ट र भिडियो हालेको कुरामा चाहिँ मलाई साइबर ब्युरोमा के भन्छ अरे उजुरी गइसकेपछि म हिजो गएर चाहिँ यो सबै काम सकाएर चाहिँ अब सकियो भनेर चाहिँ आउने क्रममा चाहिँ एकजना जसको छोरीले भिडियो राख्नु भएको थियो, उहाँले चाहिँ मलाई के भन्नुभयो भने म चाहिँ अब पर्सनल नै गइसकेको छु। म अब मैले गर्दाखेरि चाहिँ मेरो पोस्टले गर्दाखेरि उहाँको छोरीलाई, उहाँको परिवारलाई चाहिँ गाली गलोच एकदम धेरै आयो अरे। त्यो भएको भएर चाहिँ उहाँ पर्सनल नै जान्छु, अब तिमीहरूलाई जसरी भए पनि म सिद्धाउँछु नै पर्सनली गएर। म र मिलन नै थियो त्यति बेला।
हाम्रो मुखमा नै उहाँले के भन्नुभयो भने तिमीहरूले नै गर्न लगाएको हो तिनीहरूलाई नेगेटिभ कमेन्ट भन्नुभयो। हामीले गर्न लगाएको तपाईँलेसँग के प्रुफ छ भन्यो होइन। अनि प्रुफ चाहिँदैन, तिमीहरूले गर्दाखेरि नै मेरो परिवारले नराम्रो गाली खायो होइन भन्नुभयो। अनि मैले हुन्छ त्यसो भए हजुरलाई हामी गलत छौँ जस्तो लाग्छ भने कोर्टमा उजुरी गर्नुहोस्, हामी लड्न तयार छौँ, कोर्टमा लड्न तयार छौँ भनेको म कोर्ट जाँदिनँ, तिमीहरूलाई म सिद्ध्याएरै छोड्छु, मेरो आफ्नै तरिकाले सिद्ध्याउँछु भनेर धम्की दिनुभएको थियो हिजो।
हिजो त्यसरी धम्की दिनुभयो होइन। म यति धेरै मलाई मेन्टल टर्चर यति धेरै भएको छ होइन। हामीसँग न पैसा छ, हामीसँग न पावर छ, हामी साधारण मान्छे आफ्नो गरी खाँदै गरेको क्रममा चाहिँ यसरी हामीलाई चाहिँ मेन्टल टर्चर, मलाई चाहिँ ज्यानको धम्की दिइसकेपछि चाहिँ मैले यो भिडियो बनाउनु पर्छ। म न्यायालय कता हो, म कता जाने, महिला संस्थामा हो कि कता हो, मलाई गएर कताबाट चाहिँ मलाई साथ सहयोग मिल्छ, मलाई प्रोटेक्सन चाहियो मेरो ज्यानको, मेरो बालबच्चाहरू छन् साना साना, जे पनि हुनसक्छ भोलिको दिनमा होइन। त्यही भएर यो भिडियो चाहिँ हामीले चाहिँ बनाएको छौँ हाम्रो सेफ्टीको लागि।
हाम्रो सेफ्टीको लागि बनाएको हो होइन। अब यहाँसम्म के भयो भने अब जो मान्छे हाम्रो सपोर्टमा बोल्नुहुन्थ्यो उहाँलाई पनि फोन गइसक्यो रहेछ होइन, फोन गइसकेको रहेछ, धम्काइसकेको रहेछ हामीलाई, भर्खरै उहाँले फोन गर्नुभयो।
हिजो ब्युरोमा जाने साथीलाई पनि, मेरो दुई तिनजना साथी जानुभएको थियो, उहाँमध्ये त्यसलाई मेरो अर्को साथीलाई पनि फोन गरेर धम्काइसक्नु भएछ उहाँले, जसको छोरीले भिडियो बनाउनु भएको छ उहाँले चाहिँ थर्काइसक्नु भएको रहेछ फोन गरेर। अनि उसलाई पनि फोन आएर यस्तो यस्तो भन्यो भनेर भनिसकेपछि मैले यो भिडियो बनाउन मलाई चाहिँ एकदम मलाई यति धेरै डर, यति धेरै त्रासमा राखिएको छ कि मैले मेरो नर्मल लाइफ नै मैले गर्न सकेको छैन कि मेरो डेली लाइफ। मलाई एन्जाइटी अट्याक आउँछ घरिघरि, एभ्री टाइम।
हुँदैन, छोराछोरीसँग नबसेको त्यत्रो दिन भइसक्यो हामी होइन, भोलि जाँदैछौँ भन्दै थियो, फेरि अहिले भर्खरै फोन आयो कि साथीको फोन आयो कि यस्तो भन्यो मलाई भनेर।
त्यही नै अहिले पनि आज बच्चाहरूसँग नबसेको त एक महिनै भयो होला। यो भएदेखिबाट जहिले सरकारी कार्यालय गएको छ, के गरेको छ, यिनीहरूले यति धेरै प्रेसर दिएर पनि हामीले ल हाम्रो त्यो मल्टिग्रेन पाउडरमा ल हामीले सातु नै लेखेर बेचेर र सातु नै लेखेर पनि बेचेको छौँ कि सबै प्रक्रियाहरू पुरा गरेर, र अर्को बाल आहारको लागि हामी प्रोसेसमा पनि छौँ कि यति गर्दाखेरि पनि उसले अझै प्रेसर दिइरहेको छ कि संस्थाहरूलाई चाहिँ यिनीहरूको बारेमा बोल, यिनीहरूलाई कारवाही गर भन्ने टाइपको यति धेरै प्रेसर दिइरहेको छ। हामीलाई यो खबर पनि आइरहेको छ। त्यही भएर हामीलाई चाहिँ हामी जानुपर्ने कता हो, हामी जान्छौँ पनि, सबैतिर जान्छौँ, तर यो भिडियो चाहिँ हामीले हाम्रो परिवारको चाहिँ सेफ्टीको लागि चाहिँ, ज्यानको सुरक्षाको लागि चाहिँ बनाएको हो।
उसले होइन अझ छ, उसले चाहिँ आफूले आफूलाई के भनेको छ भने म पत्रकार हुँ होइन, म चाहिँ जे पनि गर्न सक्छु भनेर हामीलाई सुरुदेखि नै धम्की दिएको छ होइन।
म पत्रकार हो, मलाई धेरै भए 1 रुपियाँ जरिवाना लाग्छ, त्यो बाहेक मलाई केही हुन्न। म चाहिँ अब पर्सनल भइसकेको छु, मेरो सबै परिवारलाई गाली आएको छ, त्यही भएर म सिद्धाएर छोड्छु भन्नुभएको छ।
तिमीहरूलाई हिजो हाम्रो मुखमा तिमीहरूलाई सिद्धाएर छोड्छु भनेको छ।
सो ए लामो भयो। नमस्कार।